म अनमोल लिम्बू, घुम जोरबङ्गला कलेज एक्स स्टुडेन्ट, साथै मेरा सहपाठी सदीप राई र नर्बु शेर्पा पनि आउनुभएको छ। र विशेष गरी आज गोर्खा जातिको एक महान चाड मानिने माघे सङ्क्रान्तिको उपलक्ष्य हुँदाको कारण सम्पूर्ण पहाडवासी तथा देशवासीलाई पनि हाम्रो तर्फबाट यस महान चाडको मङ्गलमय शुभकामना हामी हाम्रो सहृदयबाट दिन चाहन्छौँ। र विशेष गरी आज प्रेस सामु आउनुको मूल उद्देश्य के हो भन्दा यो सबैलाई सर्वविदितै भएको कुरा हो कि केही महिना अघिदेखि घुम जोरबङ्गलो कलेजको जुन चाहिँ इस्यु आज हाम्रो सामु आइरहेको छ, यो एकदमै एउटा ठुलो इस्यु बनेर गइरहेको हामीले देख्न पाइरहेको छौँ। किन भन्दा आज घुम जोरबङ्गलो कलेजमा जब एउटा कुखुराको पोथी जब एउटा मरेर जान्छ, त्यति बेला आफ्नो चिङ्नाहरू त्यहाँनिर बेसहारा बनिन्छ। र आज घुम जोरबङ्गलो कलेजको पनि त्यस्तै प्रकारको सिचुएसन भइरहेको छ। केही विगत 4 महिनादेखिको घुम जोरबङ्गलो कलेजमा एउटा प्राचार्यविहीन कलेज चलिरहेको हामीले देख्न पाइरहेको छौँ। र यस कारणले गर्दा यथाशीघ्र चाँडोभन्दा चाँडो सम्बन्धित विभाग तथा यहाँको लोकल एडमिनिस्ट्रेसन जुन चाहिँ जिटिए छ, उहाँहरूले चाँडोभन्दा चाँडो यस विषयमा गहिरो प्रकारले चिन्तन मनन गरिदिया जाओस् भन्ने हाम्रो एउटा टेक छ। र विशेष गरी हामी ती टिचरवर्गहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। किन भन्दा उहाँहरूले एउटा फ्युचरलाई सोचेर, स्टुडेन्टलाई सोचेर उहाँहरूले जुन प्रकारको आज एउटा इस्यु हामी समक्ष उठाइरहेको छ कि कलेज एउटा सरकारी कलेज हुनुपर्छ, रेगुलाइजेसन हुनुपर्छ भन्ने जुन चाहिँ इस्यु उहाँहरूले उठाइरहनु भएको छ, त्यसलाई थप एउटा त्यस मुद्दालाई बलियो पार्नको निम्ति जति पनि हामी एक्स स्टुडेन्टहरू छौँ, हाम्रोबाट पनि उहाँहरूलाई फुल सपोर्ट दिन चाहन्छौँ। र आज जुन प्रकारको एउटा टिचरहरूको सेलरीलाई लिएर पनि जुन प्रकारको एउटा इस्यु उठिरहेको छ, किन भन्दा यो सेलरी जुन चाहिँ उहाँहरूले पाउनु हुँदैछ, त्यसै सेलरी एउटा जिटिएको नन प्लान एक्सनबाट उहाँहरूले पाइराख्नु भएको छ। त्यस कारणले गर्दा जुन चाहिँ त्यो एउटा सेलरी छ, त्यसमा पनि धेरै धेरै प्रकारले एउटा उहाँहरूले एउटा समस्या बिहोर्नु परिरहेको छ। त्यस कारणले गर्दा यसको पनि छिटोभन्दा पनि छिटो समाधान होस् भन्ने हाम्रो टेक छ। र विशेष गरी घुम जोरबङ्गलो कलेज घुम जोरबङ्गलो एरियाको लागि मात्र एउटा इस्यु होइन, समस्या होइन। किन भन्दा घुम जोरबङ्गलो कलेज हामी सम्पूर्ण पहाडकै एउटा गहना हो, यो हाम्रै सम्पत्ति हो। र भोलिको दिनमा घुम जोरबङ्गलो कलेज एउटा बन्द भएमा यो घुम जोरबङ्गलो कलेज एरियालाई मात्र होइन, र जति पनि त्यहाँनिर ड्राइभर दाजुभाइहरू जसले आफ्नो डेली लाइफको एउटा भाडालाई लिएर, स्टुडेन्टहरूलाई लिएर जुन प्रकारको जीविका चलाइरहेको छ, उनीहरूको लागि मात्रै एउटा समस्या होइन, यो सम्पूर्ण पहाडको लागि समस्या हो। किन भन्दा आज घुम जोरबङ्गलो कलेज एउटा इन्स्टिट्युसन बन्द भएमा आउने भविष्यमा धेरै नानीहरूले शिक्षा ग्रहण गर्नुकोबाट उनीहरू वञ्चित बनेर जानेछ। त्यसकारण गर्दा सम्पूर्ण पहाडवासीले नै यसलाई चिन्तन मनन गरिदिने हामी यहाँबाट अपिल गर्दछौँ। अनि विशेष गरी हामी तपाईँहरूको सामु के राख्न चाहन्छौँ भन्दा आज जुन प्रकारको टिचरहरू त्यहाँनिर कोही 4 साल, 5 साल, कोहीले 18 सालसम्म त्यहाँनिर काम गरिआइरहेको छ, उहाँहरूले पनि आज न्याय पाएको छैन। त्यस कारणले गर्दा पनि यो कलेज, घुम जोरबङ्गलो कलेज गभर्मेन्टल कलेज हुनु अत्यन्तै जरुरी छ। र जुन चाहिँ इन्फ्रास्ट्रक्चर छ घुम जोरबङ्गलो कलेजको, त्यो एकदमै दयनीय अवस्थामा छ। आज लाइब्रेरीमा हेऱ्यो भने 6-7 जनादेखि ज्यादा स्टुडेन्टहरू त्यहाँनिर जानु पाउँदैन। र त्यहाँनिर जुन चाहिँ बुक्सहरू छ, बुक्सको पनि एकदमै कमी छ। त्यस कारणले गर्दा पर्याप्त रूपमा त्यहाँनिर जति पनि स्टुडेन्टहरू छ, उहाँहरूले त्यो बुकहरूको उपभोग गर्नु पाउँदैन। त्यस कारणले गर्दा सम्बन्धित विभाग साथै स्टेट गभर्मेन्ट साथै यहाँको लोकल एडमिनिस्ट्रेसनले पनि त्यसमाथि एउटा गहिरो प्रकारले चिन्तन मनन गरी यस समस्याको समाधान चाँडोभन्दा चाँडो गरिदिया जाओस् भन्ने हामी अपिल जनाउँदछौँ। र साथै सम्पूर्ण पहाडवासीलाई यो आफ्नै सम्पत्ति सम्झेर तपाईँहरूले पनि एकपल्ट वाट्सएप मार्फत चाहे फेसबुक मार्फत तपाईँहरूले "I support घुम जोरबङ्गलो कलेज" भनेर लेखिदिनुहोस् भन्ने हामी यहाँबाट अपिल गर्न चाहन्छौँ। धन्यवाद।